नमस्कार, बबिन उपस्थित छु। पोडकास्ट सिरिजको यो पहिलो अङ्कमा स्वागत छ तपाईँलाई। यति बेला तपाईँ यो podcast Babin Photography YouTube channel, Babin Vlogs YouTube channel, Chautari online radio, त्यसै गरी स्पोटिफाई, गुगल पोडकास्ट तथा एप्पल पोडकास्टमा तपाईँ सुन्न सक्नुहुन्छ। यो पोडकास्ट सिरिजलाई तपाईँले साउन्ड्स अफ हार्ट नामबाट खोज्न सक्नुहुन्छ। यस पोडकास्ट सिरिजमा म विभिन्न प्रकारका टपिकहरूलाई चाहिँ सिरिज वाइज चाहिँ तपाईँहरू समक्ष उपलब्ध गराउनेछु र उपस्थित हुनेछु। आजको यो पहिलो पोडकास्टमा चाहिँ म तपाईँहरूलाई थोरै मेरो थेसिसको बारेमा चाहिँ आज बताउँछु, जुन थेसिसमा मैले युरोपियन जब मार्केटलाई एनालिसिस गरेको छु। किन युरोपियन जब मार्केटमा ठुला भनिएका देशहरू, जुन इकोनोमिकली एकदमै स्ट्रङ भएका देशहरूमा चाहिँ जेनरल वर्करहरू जस्तै रेस्टुरेन्ट फिल्डको निम्ति हुनसक्छ, त्यसै गरी एग्रिकल्चर फिल्डको निम्ति, वेयर हाउस, हर्टिकल्चर जस्ता फिल्डहरूको निम्ति चाहिँ किन हायर हुन सक्दैनन् फरेन वर्करहरू, विशेष गरी जुन चिप लेबरको रूपमा मानिने साउथ एसियन कन्ट्रीका तथा एसियन कन्ट्रीका लेबरहरू चाहिँ यो इकोनोमिकली स्ट्रङ देशहरूमा चाहिँ किन हायर हुन सक्दैनन् भन्ने कुरामा चाहिँ आज म थोरै तपाईँहरूलाई एनालिसिस बताउँछु। अबको जब मार्केट कस्तो रहन सक्छ, तपाईँले आफूमा स्किल डेभलप गर्नु भएन भने फर्दर मोर जब मार्केटमा तपाईँको निम्ति कतिको अपर्च्युनिटिजहरू निस्किन सक्छन् सक्दैनन्, तपाईँभित्रको स्किलले तपाईँको भविष्यलाई निर्धारण गर्छ। नर्मल्ली इकोनोमिकली स्ट्रङ मानिएका देशहरू विशेष गरी Germany, Denmark, Finland, Belgium, Ireland, Sweden, Netherlands, Luxembourg लगायतका देशहरूमा तपाईँले खासै यी यस्ता सेमी स्किल तथा स्किल्ड फिल्डका जबहरू, अझ नन स्किलको निम्ति त तपाईँसँग कुनै पनि प्रकारको अपर्च्युनिटिज नै रहँदैन। त्यो कारणले गर्दाखेरि यस्ता सेमी स्किल तथा स्किल्ड फिल्डमा चाहिँ तपाईँको निम्ति किन जब अपर्च्युनिटिजहरू निस्किन सक्दैनन् त? विशेष गरी हाइली स्किल्ड वर्करहरूको निम्ति यी देशहरूमा जब अफर निस्किए तापनि सेमी स्किल तथा स्किल्ड फिल्डका जबहरू चाहिँ किन निस्किन सक्दैन त? आजको भिडियोमा चाहिँ त्यो बारे बताउँछु। विशेष गरी तपाईँले चाहिँ यस युरोपियन जोनभित्रका सबै कन्ट्रीमा चाहिँ आफ्नो प्रकारको मिनिमम वेजेस, न्यूनतम स्यालेरी चाहिँ सरकारले तोकिदिएको छ र त्यो कारणले गर्दाखेरि यी देशहरूलाई क्याटेगोराइज गरिएको छ लेभल 1, लेभल 2 र लेभल 3 गराएर, एबिसी गराएर। एमा तपाईँले अघि मैले बताएका देशहरू इकोनोमिकली स्ट्रङ कन्ट्रीहरू पर्छन्, जसमा तपाईँले न्यूनतम स्यालेरी 1500 युरोभन्दा माथि आउँछन्। त्यसै गरी लेभल 2मा 700 युरोदेखि 1500 युरो बिच पर्ने देशहरू पर्छन् भने लेभल सीमा 700भन्दा बिलो पर्ने देशहरू पर्छन्। र युरोपियन युनियनभित्र र सेन्जेन जोनभित्र चाहिँ एक प्रकारको सहमति छ, जसमा चाहिँ तपाईँले एउटा सेन्जेन जोनभित्रका कन्ट्रीका मानिसहरू अर्को सेन्जेन जोनभित्र गएर, युरोपियन युनियनभित्रका देशहरूभित्र गएर सजिलै बिना वर्क पर्मिट काम गर्न सक्छन्। त्यो कारणले गर्दा फेरि पनि के भइरहेको छ यो युरोपियन जब मार्केटमा भन्दाखेरि जुन देशहरूमा चाहिँ न्यूनतम स्यालेरी छ ती देशका मानिसहरू चाहिँ अपर्च्युनिटिज खोज्नको निम्ति र राम्रो स्यालेरी खोज्नको निम्ति चाहिँ ठुला देशहरू जान्छन्। उदाहरणको निम्ति तपाईँसँग कुरा गर्दाखेरि युरोपको सेन्जेन जोनभित्र सबैभन्दा बढी मिनिमम वेजेस भएको देश हो लक्जमबर्ग। लक्जमबर्गमा तपाईँले ग्रस स्यालेरीमा 2200 मिनिमम तपाईँले 2200 युरो कमाउन सक्नुहुन्छ, जबकि त्यही रेसियोमा चाहिँ तपाईँले त्यति नै काम गर्दाखेरि पोर्चुगलमा 665 युरो कमाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि अधिकांश पोर्चुगिज नागरिकहरू चाहिँ लक्जमबर्ग देशहरू चाहिँ गएर काम गर्छन्। हो, यही रिजनले गर्दाखेरि चाहिँ यी देशहरूमा चाहिँ लोकल जब मार्केटमै जति पनि जब अपर्च्युनिटिजहरू निस्किन्छन् ती जब अपर्च्युनिटिजहरू चाहिँ लोकल जब मार्केटबाट नै ग्र्याब हुन्छ। उदाहरणको निम्ति क्रोएसियादेखि नेदरल्यान्ड्स काम गर्न आउने, क्रोएसियादेखि जर्मनी काम गर्न आउने, स्विजरल्यान्ड काम गर्न आउनेहरूको ठुलो लाम छ र यी देशहरूमा त न्यूनतम स्यालेरी नै अत्यन्तै हाई हुन्छ, जबकि क्रोएसियामा 545 युरोको आसपास मात्र न्यूनतम स्यालेरी हुन्छ। यो अवस्थामा चाहिँ क्रोएसियादेखि थर्ड कन्ट्री काम गर्ने जाने भएको कारणले गर्दाखेरि ती देशका लोकल जब मार्केटमा चाहिँ कामदारहरूको अभाव रहन्छ। जुन कन्ट्रीको इकोनोमिकल अवस्था न्यून छ, जुन इन कम्पेयर टु सेन्जेन जोनभित्रका ठुला देशहरूको तुलनामा जुन देशका चाहिँ इकोनोमिकल अवस्था चाहिँ अलिकति डाउन छ, ती देशका मानिसहरू चाहिँ इकोनोमिकली स्ट्रङ देशहरू जाने भएको कारणले गर्दाखेरि ती देशहरू जुन देशको इकोनोमिकल अवस्था कमजोर छ, ती देशमा चाहिँ यी फिल्डको निम्ति जुन सामान्य वर्करहरूको निम्ति पनि जब अपर्च्युनिटिज निस्किरहेको हुन्छ, न कि तपाईँको ठुला देशहरू जुन इकोनोमिकली स्ट्रङ देशहरूमा पनि यस्ता प्रकारका जब अपर्च्युनिटिज ननिस्किने होइनन्। रेस्टुरेन्ट फिल्डको निम्ति, एग्रिकल्चरको निम्ति, वेयर हाउसहरूको निम्ति, हर्टिकल्चरको निम्ति यस्ता फिल्डका जुन सामान्य टाइपका जब र त्यसै गरी केही स्किल वर्कर जस्तो इलेक्ट्रिसियन्स, प्लम्बरहरू रहन सक्छन्, यस्ता प्रकारका जब अपर्च्युनिटिज पनि ननिस्किने होइनन्, उल्लेखनीय मात्रामा निस्किन्छन् यी देशहरूबाट पनि। तर यहाँ समस्या के हुन्छ त भन्दाखेरि यी देशमा अलरेडी माइग्रेट भइसकेका हुन्छन् सेन्जेन जोनभित्रका मानिसहरू। उदाहरणको निम्ति अघि मैले बताइदिएँ तपाईँलाई पोर्चुगलदेखि जुन लक्जमबर्ग, अचम्मको कुरा त के छ भन्दाखेरि लक्जमबर्गको टोटल पपुलेसनमा 40% पोर्चुगिज मात्र छन्। 40% पोर्चुगलदेखि लक्जमबर्ग माइग्रेट भएर त्यता काम गरिरहेका छन्। हो यस्ता कारणले गर्दाखेरि चाहिँ जुन लोकल जब मार्केटबाट नै ती कामहरू गर्नको निम्ति कामदारहरू फुलफिल हुने भएको कारणले गर्दाखेरि यी देशहरूमा चाहिँ विशेष गरेर थर्ड कन्ट्रिजदेखि वर्करहरू हायर हुन सक्दैनन् र केही कम मात्रामा, केही उल्लेखनीय मात्रामा नभए पनि केही केही कम मात्रामा चाहिँ त्यो पनि थर्ड पार्टी सोर्सेसबाट चाहिँ जसले चाहिँ जब अफर निकाल्न सक्छ त्यो अवस्थामा मात्र केही जब अपर्च्युनिटिजहरू निस्किरहेका हुन्छन्। नत्र यी देशहरूमा जस्तो उदाहरणको निम्ति पोल्यान्ड, पोल्यान्डबाट उल्लेखनीय मात्रामा पोलिसहरू चाहिँ माइग्रेट भइरहेका छन्। पोल्यान्डबाट चाहिँ माइग्रेट भएर अरू देशहरू गएर ती देशमा काम गरिरहँदाखेरि पोल्यान्डभित्र कामदारहरूको सर्टेज छ र कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि त्यसलाई पदपूर्तिको निम्ति चाहिँ जुन देशहरूका मानिसहरू चाहिँ न्यूनतम ती देशका न्यूनतम स्यालेरीमा काम गर्नको रेडी हुन्छन्, ती देशबाट चाहिँ हायर हुने गर्छन्। यो रिजनले गर्दाखेरि हो नर्मली नेपाल लगायतका देशहरूबाट जुन साउथ एसियन कन्ट्रीहरूबाट जसलाई चाहिँ युरोपियन नजरमा चाहिँ चिप लेबर मार्केट भनिन्छ, सस्तो लेबर मार्केटको रूपमा चाहिँ चिनिन्छ, जो चाहिँ न्यूनतम स्यालेरीमा नै काम गर्न रेडी हुन्छन्, त्यो अवस्थामा चाहिँ नेपालबाट क्रोएसिया, रोमेनिया, बुल्गेरिया जस्ता देशहरू जुन युरोपभित्र पर्ने, युरोपियन युनियनभित्र पर्ने देशहरू र त्यसै गरी सेन्जेनभित्रका देशहरूमा चाहिँ हङ्गेरी, चेक रिपब्लिक, स्लोभेनिया, पोल्यान्ड, त्यसै गरी केही मात्रामा माल्टा लगायतका देशहरूबाट चाहिँ यी क्षेत्रमा चाहिँ केही कामदारहरू चाहिँ आइरहेका हुन्छन्। किनकि यी देशहरू इकोनोमिकल्ली कमजोर देशहरू हुन्, त्यो कारणले गर्दाखेरि ती देशका आम नागरिकहरू चाहिँ इकोनोमिकली स्ट्रङ देशहरू जान्छन्। माल्टामा किन धेरै मात्रामा चाहिँ हायर हुन्छ भन्दाखेरि माल्टा आफैमा इङ्ग्लिस स्पिकिङ कन्ट्री हो र माल्टिजहरूको निम्ति चाहिँ इङ्ल्यान्डको निम्ति पनि ठुलो अपर्च्युनिटी छ, किनकि माल्टा केही वर्ष पहिलासम्म एज अ इङ्ल्यान्डको कोलोनिजको रूपमा रहेको थियो। त्यो कारणले गर्दाखेरि पनि माल्टाका धेरै मानिसहरू काम गर्नको निम्ति चाहिँ इङ्ल्यान्ड जाने, त्यसै गरी केही मानिसहरू माल्टादेखि सँगै जोडिएको इटली काम गर्न जाने भएको कारणले गर्दाखेरि यी देशहरूमा चाहिँ कामदारहरू फैलिएर जाने भएको रिजनले गर्दाखेरि आम लोकल मार्केटमा कामको पदपूर्ति गराउनको निम्ति चाहिँ फरेन नेसन्सदेखि चाहिँ कामदारहरू लिएर आउने गर्छन्। यी यस्तो चेनमा चाहिँ नर्मली कामदारहरू चाहिँ लिइरहेका हुन्छन्। अब तपाईँको निम्ति अब कुरा आउँछ, सेन्जेन जोनभित्रका ठुला देशहरूमा चाहिँ मैले के अपर्च्युनिटिज क्रिएट गर्न सक्दिनँ त भन्ने कुरा आउँछ। मजाले सक्नुहुन्छ तपाईँले, मजाले सेन्जेन जोनभित्र चाहिँ आफूमा अपर्च्युनिटिज चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र अपर्च्युनिटिज क्रिएट गर्नको निम्ति तपाईँले जति इन्भेस्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईँको आफ्नो स्किल्डमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। र तपाईँले आफूलाई जति पनि स्किल्ड बनाउनुहुन्छ र तपाईँ यदि पढ्नु भएको छ, ब्याचलर्स गर्नुभएको छ अथवा मास्टर्स सक्नुभएको छ अथवा +2 मात्र गर्नुभएको छ भने तपाईँको निम्ति एउटा उदाहरण दिन्छु। तपाईँ यदि आइटीमा आफ्नो इन्ट्रेस्ट राख्नुहुन्छ, आइटीलाई आफ्नो प्रोफेसन्स बनाउनुहुन्छ भने युरोपियन सेन्जेन जोनभित्रका सबै ठुला देशहरूमा तपाईँ युरेसको वेबसाइटमा पनि गएर देख्न सक्नुहुन्छ, IT फिल्डमा चाहिँ थुप्रै जब अपर्च्युनिटिज देख्नुहुन्छ र यसलाई हाइली स्किल्ड वर्करको रूपमा पनि मान्न सकिन्छ। र हाइली स्किल वर्करको रूपमा चाहिँ तपाईँले भिजा अप्लाई गर्दाखेरि सजिलै भिजा पाउन सक्नुहुन्छ in compare to other semi skill तथा स्किल वर्करहरूको निम्ति। तपाईँले जब अपर्च्युनिटिज ठुला देशबाट जब अपर्च्युनिटिज पाइहाल्नु भए पनि तपाईँले जब अफर चाहिँ जब एप्लिकेसन सबमिट गर्नै सक्नुहुन्न। उदाहरणको निम्ति हाम्रा एकजना साथीले केही समय पहिला जर्मनीबाट चाहिँ एउटा स्किल वर्करको रूपमा, उहाँ आफैमा वेल्डर हुनुहुन्थ्यो, लामो समयसम्म उहाँसँग अनुभव थियो र उहाँलाई चाहिँ कुनै जर्मनको इम्प्लोयरले चाहिँ हायर गर्ने अवस्था रह्यो र उहाँलाई वर्क पर्मिट प्रदान गरियो। तर उहाँ भिजा एप्लिकेसन जर्मन एम्बेसी जाँदाखेरि जर्मन एम्बेसीले उहाँलाई भिजा एप्लिकेसन्स लिनै मानेन र जर्मन एम्बेसीले सिधा सादा बताइदियो कि तपाईँ यदि हाइली स्किल्ड वर्करको निम्ति अप्लाई गर्नुहुन्छ अथवा हाइली स्किल्ड कुकको निम्ति अप्लाई गर्नुहुन्छ भने मात्र अपर्च्युनिटी छ, हामी तपाईँको निम्ति स्लट उपलब्ध गराउँछौँ इन्टरभ्यूको निम्ति, न त तपाईँले अरू अवस्थामा एलिजिबल हुनुहुन्न भनिदियो। हो, यस्तै कारणले गर्दाखेरि ठुला देशका चाहिँ दम्ब रहेको छ र यो चाहिँ किन रह्यो भन्दा उनीहरू आफैमा पनि इकोनोमिकल्ली स्टेबल छन् र उनीहरूलाई आवश्यकताभन्दा बढी इमिग्रेन्टहरूले प्रब्लम पार्ने भएको कारणले गर्दाखेरि यस्ता सेक्टरहरू र यी यस्ता देशहरूमा चाहिँ अपर्च्युनिटिज पाउन अलिकति गाह्रो छ, जबसम्म तपाईँभित्र चाहिँ हाइली स्किल आफूमा डेभलप गर्न सक्नुहुन्न। विभिन्न सोर्सबाट तपाईँले आफूलाई अध्ययन गर्न सक्नुहुन्छ, रिसर्च गर्न सक्नुहुन्छ, आफूलाई क्यापेबल बनाउन सक्नुहुन्छ र यी यस्ता ठुला देशहरूमा पनि तपाईँले भोलिका दिनमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ।